नमस्ते, तपाईहरुलाई फेरि पनि नेपाल सिजर युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा हामी बागमती प्रदेशको एसईई 2081 को म्याथको क्वेसन नम्बर 5 को सोलुसन गर्नेछौँ। यदि तपाईहरु नयाँ हुनुहुन्छ, अघिल्लो भिडियो हेर्नु भएको छैन भने तल दिएको प्लेलिस्टबाट सजिलै हेर्न सक्नुहुन्छ। अब हामी सुरु गरौँ। क्वेसन नम्बर 5 हाम्रो पिरामिडसँग रिलेटेड छ। पहिला तपाईहरु आफै एकचोटि क्वेसन पढेर पढ्नुहोला, त्यसपछि हामी स्टेप बाई स्टेप सोलुसन गर्नेछौँ। क्वेसन पढिसक्नुभयो भने क्वेसनले के के दिएको छ त्यो सुरुमा लेखौँ। यसरी क्वेसनले के के दिएको छ त्यो सुरुमा लेख्दाखेरि हामीलाई सोलुसन गर्दाखेरि धेरै नै सजिलो हुन्छ। त्यसैले सुरुमा तपाईहरुले क्वेसनले के के दिएको छ त्यो सुरुमा लेखौँ। यसमा हामीलाई के भनेको छ भने the diagram alongside is a square base pyramid भनेको छ। यो चाहिँ हामीलाई स्क्वायर बेस पिरामिड हो भनेको छ। त्यसपछि each side of base is 6 meter भनेको छ। यसमा चाहिँ यो बेसको चाहिँ इच साइड चाहिँ हाम्रो 6 मिटर छ भनेको छ है। अब यो बेस अफ पिरामिड भनेर हामी 6 मिटर लेख्न सक्छौँ र यो बेसको साइडलाई चाहिँ हामी एले रिप्रेजेन्ट गर्छौँ। त्यसैले side of square base A is equal to 6 meter लेखेँ। त्यसै गरी हामीलाई भर्टिकल हाइट is 4 metre भनेको छ र यो भर्टिकल हाइटलाई चाहिँ हामी एचले रिप्रेजेन्ट गर्छौँ। त्यसैले vertical height h equal to 4 meter लेख्यौँ। यसरी हामीले क्वेसनले के के दिएको छ त्यो सबै कुरा लेखिसक्यौँ। यसरी क्वेसनले के के दिएको छ सबै कुरो लेखिसकेपछि अब हामी एमा मुभ गरौँ। एमा हामीलाई के भनेको छ भने write the formula for finding the area of all triangular surfaces of pyramid भनेर 1 मार्कमा सोधेको छ। यसमा हामीलाई के निकाल्नु पर्ने छ? Area of all triangular surfaces निकाल्नु पर्ने छ। र यो स्क्वायर बेस पिरामिडमा कतिवटा ट्रायङ्गल हुन्छ? चारवटा ट्रायङ्गल हुन्छ है, अगाडि पछाडि र लेफ्ट र राइटमा चारवटा ट्रायङ्गल हुन्छ। र यो एरिया अफ अल ट्रायङ्गुलर सर्फेसलाई हामी ल्याटरल सर्फेस एरिया पनि भन्छौँ, यसलाई चाहिँ हामी एलएसए पनि भन्छौँ। त्यसैले यो चाहिँ इन्डाइरेक्टली हामीलाई के सोधिरहेको हो? एलएसए को फर्मुला सोधेको हो। र एलएसए को फर्मुला हामीलाई के थाहा छ? पिरामिडमा, स्क्वायर बेस पिरामिडमा एलएसए को फर्मुला चाहिँ 2AL हुन्छ है। यसमा ए भनेको के हो? साइड अफ स्क्वायर बेस भयो। एल भनेको के हो? एल भनेको चाहिँ स्ल्यान्ट हाइट हो है। त्यसैले यसमा चाहिँ मैले एल भनेको स्ल्यान्ट हाइट लेखेँ। ए भनेको यसमा side of square base भनेर हामीले माथि नै लेखिसकेका छौँ। एल भनेको चाहिँ हाम्रो स्ल्यान्ट हाइट हुन्छ है। र एलएसए भनेको चाहिँ के हुन्छ? 2AL हुन्छ है। यो कसरी आएको हो भने एलएसए भनेको चाहिँ यो चारवटा ट्रायङ्गल भएको हुनाले चारवटा ट्रायङ्गलको एरिया हो। र यसमा चाहिँ के हुन्छ भने एउटा ट्रायङ्गलको एरिया कति हुन्छ? हाफ बेस इन्टु हाइट हुन्छ। बेस भनेको ए हुन्छ र हाइट भनेको यसमा चाहिँ के हुन्छ भने स्ल्यान्ट हाइट हुन्छ है। त्यसैले यो चाहिँ यो यसरी आएको हो। 4/2 भनेको 2 हुन्छ। त्यसैले यो चाहिँ यसरी 2AL आएको हो है। एकदम सिम्पल छ। अब हामी बीमा जाउँ। बीमा हामीलाई के सोधिरहेको छ? भोल्युम अफ पिरामिड भनेर 1 मार्कमा सोधेको छ। हामीलाई के भोल्युम निकाल्नु पर्ने छ। र यो भोल्युम डाइरेक्टली निकाल्नुभन्दा पनि पहिला के गर्नुहोस् भने तपाईँले माइन्डमा अथवा रफमा भोल्युमको फर्मुला के हो है, यसरी तपाईँले क्वेसन गर्दाखेरि जहिले पनि के सोधेको छ त्यसको फर्मुला चाहिँ माइन्डमा तपाईँले सम्झिनु होला अथवा रफमा लेख्नु होला। हामीलाई पिरामिडको भोल्युम भनेर के थाहा छ? 1/3 A square H भनेर थाहा छ है। अब यसमा ए भनेको दिएको छ कि छैन क्वेसनले त्यो चेक गर्नु होला। क्वेसनले ए दिएको छ, क्वेसनले ए दिएको छ, ए इक्वल टु 6 मिटर दिएको छ, क्वेसनले ए दिएको छ। क्वेसनले एच दिएको छ कि छैन चेक गर्नुहोस्। क्वेसनले एच पनि दिएको छ, क्वेसनले एच भनेको 4 मिटर दिएको छ। यसरी क्वेसनले सबै कुरो फर्मुलामा भएको सबै कुरो दिएको छ भने अब डाइरेक्ट फर्मुला लेख्न सक्नुहुन्छ है। यसरी direct V equal to 1/3 A square H लेख्ने। अब यसमा ए र एचको भ्यालु पुट गर्ने है। ए भनेको कति छ? 6 छ, एच भनेको 4 छ है। अरू कुरा जस्तोको त्यस्तै लेख्ने। 1/3लाई 1/3 लेखेँ, ए को ठाउँमा मैले 6 लेखेँ, 4 एचको ठाउँमा 4 लेखेँ। यसरी यसलाई तपाईँले क्यालकुलेटरमा हाल्नुभयो भने कति आउँछ है? यो भनेको चाहिँ 6 स्क्वायर भनेको 36 हो। यो गर्दाखेरि चाहिँ 3 इन्टु 36 भनेको 12 हुन्छ, 12 इन्टु 4 भनेको 48 हुन्छ है। र यसमा चाहिँ हाम्रो सबै कुरो एममा भएको हुनाले यो चाहिँ हामी एम क्युब लेख्नुपर्छ है। यसको युनिट के हुन्छ? भोल्युमको युनिट जहिले पनि के हुन्छ? क्युबिकमा हुन्छ है, क्युबमा हुन्छ। र यसमा चाहिँ यो युनिट चाहिँ ए र एचको युनिट मिटरमा भएको हुनाले यहाँ चाहिँ के हुन्छ? एम क्युब हुन्छ। अब हामी सीमा जाउँ। सीमा के भनेको छ? Find the total surface area of pyramid भनेको छ। यसमा हामीलाई टिएसए निकाल्नु पर्यो। र मैले भनिहालेँ डाइरेक्ट तपाईँहरूले सोलुसन गर्नुभन्दा पनि पहिला माइन्डमा तपाईँले फर्मुला सम्झिने अथवा रफमा फर्मुला लेख्नु होला।
यसरी टिएसए को फर्मुला के हुन्छ? पिरामिडको 2AL plus A square हुन्छ। यो फर्मुला तपाईले सम्झिनु होला। अब यसमा के के चेक गर्ने भने यो फर्मुलामा चाहिने हामीलाई सबै कुरो छ कि छैन त्यो सुरुमा चेक गर्ने है। सुरुमै यहाँ टिएसए इक्वल टु यो लेख्नु भन्दा पनि सुरुमा फर्मुलामा दिएको सबै कुरो छ कि छैन चेक गर्ने। यसमा ए छ, ए दिएको छ, ठिक छ, एल दिएको छ, एल दिएको छैन। त्यसैले अब हामी टिएसए भनेर सुरुमा निकाल्दैनौँ कि सुरुमा हामी के निकाल्नु पर्ने रहेछ? एल को भ्यालु निकाल्नु पर्ने रहेछ। अब एल भनेको के हो? एल भनेको स्लान्ट हाइट हो। र यो एल कसरी निकाल्ने? एल त दिएको छैन, एल कसरी निकाल्ने? एल दिएको छैन भने हामीलाई के दिइरहेको छ? ए र एच दिएको छ। त्यसैले अब एल भनेको चाहिँ हामी ए र एचबाट निकाल्छौँ है। अब एल को फर्मुला पनि थाहा छ, स्लान्ट हाइटको फर्मुला भनेको square root h square plus a by टूको whole square भनेर थाहा छ। यो फर्मुला तपाईँले सम्झिनु होला। यदि सम्झिनु भएन भने यो फिगर सम्झिनु होला, यो फिगर सम्झिनु होला। यसमा यो भर्टिकल हाइट भनेको एच भयो, स्लान्ट हाइट भनेको एल भयो, र यो भनेको के हुन्छ? बिचको मिडल पोइन्ट हुन्छ है, यो मिड पोइन्ट हुन्छ। यो पुरै ए हुन्छ भने यो यति चाहिँ ए बाई टू हुन्छ है। यो पुरै ए हुन्छ भने यो मिड पोइन्ट भएको हुनाले यति पार्ट चाहिँ ए बाई टू हुन्छ। अब यसमा के गर्ने? पाइथागोरस थ्योरम लाउने है। पाइथागोरस थ्योरमले के भन्छ? लङ्गेस्ट साइडको स्क्वायर भनेको चाहिँ अरू साइडहरूको स्क्वायरको सम हुन्छ भन्छ। त्यसैले h square plus a by टूको square हुन्छ। अब यो स्क्वायरलाई हटाउँदाखेरि यता स्क्वायर रुट हुन्छ। यसरी तपाईँहरूले पाइथागोरस थ्योरम लाएर फिगरबाट पनि तपाईँले निकाल्न सक्नुहुन्छ र तपाईँहरूले डाइरेक्टली फर्मुला सम्झिनु भयो भने सजिलो हुन्छ है। तपाईँलाई यो फिगर सम्झिनुभन्दा फर्मुला सम्झिनु भने छिटो पनि हुन्छ, टाइम सेभ हुन्छ, मिस्टेक हुने चान्स पनि कम हुन्छ। त्यसैले तपाईँले डाइरेक्ट यो स्लान्ट हाइटको फर्मुला सम्झिनु होला। अब यसमा एच र ए पनि थाहा छ, यसमा भ्यालु पुट गर्ने होला। एच भनेको 4 र ए भनेको कति छ? 6 छ है। त्यसैले 4 स्क्वायर प्लस 6 बाई टूको होल स्क्वायर हुन्छ है। यो भनेको के हुन्छ? 4 स्क्वायर प्लस 3 स्क्वायर हुन्छ है। यो भनेको कति हुन्छ? Square root 4 square plus 3 square भनेको 5 आउँछ। तपाईँले क्यालकुलेटरमा गर्नु होला। यो भनेको 16 प्लस 9, 16 प्लस 9 भनेको 25 हो। 25 को स्क्वायर रुट भनेको 5 आउँछ है। तपाईँले डाइरेक्ट क्यालकुलेटरबाट गर्नु होला है। तपाईँले धेरै स्टेप देखाइराख्नु पर्दैन, तपाईँले डाइरेक्ट क्यालकुलेटरमा गर्नु होला। यसरी यो भनेको के आयो? 5 मिटर आयो। अब हामीलाई टिएसए निकाल्न सक्छौँ। अब हामीलाई ए पनि थाहा छ, एल पनि थाहा छ, त्यसैले अब हामी टिएसए निकाल्न सक्छौँ। त्यसैले अब हामी टिएसए भनेर के लेख्न सक्छौँ? 2AL plus A square लेख्ने। अब यसमा सबैमा भ्यालु पुट गरौँ, ए र एलको भ्यालु पुट गरौँ। त्यो गर्दाखेरि 2 इन्टु 6 इन्टु 5 हुन्छ, किनकि ए भनेको 6 छ, एल भनेको भर्खरै 5 निकाल्यो र प्लस ए स्क्वायर भनेको कति हो? 6 स्क्वायर हुन्छ है। अब यसलाई डाइरेक्ट क्यालकुलेटरमा हाल्नु होला, तपाईँले धेरै सिम्प्लिफाई गरिराख्नु पर्दैन। त्यो गर्दाखेरि हाम्रो कति आउँछ? 96 आउँछ। र यो एरिया भनेको जहिले पनि के हुन्छ? स्क्वायरमा हुन्छ है। यसको metre square, centimetre square, feet स्क्वायरमा हुन्छ है। त्यसैले यसमा चाहिँ मैले मिटर स्क्वायर लेखेँ है यसरी युनिट, किनकि हाम्रो ए पनि मिटरमा छ, एल पनि मिटरमा छ, त्यसैले चाहिँ यसको युनिट के हुन्छ? मिटर स्क्वायर हुन्छ है। यसरी हामीले टिएसए पनि निकाल्यौँ र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। यसरी हामीले बागमती प्रदेशको क्वेसन नम्बर 5 को सोल्युसन गऱ्यौँ। अरू क्वेसनहरूको सोल्युसनको लागि तल दिएको प्लेलिस्ट हेर्नुहोला। अर्को भिडियोमा हामी क्वेसन नम्बर 6 को सोल्युसन लिएर आउनेछौँ। यो भिडियो तपाईँहरूलाई मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।